मैले स्टार्ट गर्दा चाहिँ म 20 वर्ष थिएँ होइन, तर साँच्चीकै भन्नुपर्दा चाहिँ मैले बिजनेसको फर्स्ट 2 वर्षमा मलाई केही पनि थाहा थिएन। बेङ्गलोरमा चाहिँ इन्जिनियरिङ गर्दा गर्दै नै अटेन्डेन्सको इस्युले गर्दा चाहिँ मैले कलेज छोड्नु पर्यो। जब केही देखिएन बाटोमा अनि एउटा आधी पसल जस्तो अनि आधी चाहिँ एउटा फ्याक्ट्री जस्तो गरेर मेरो ड्याडी पनि इन्भल्भ हुनुहुन्थ्यो अनि दुईजना कारिगरहरूदेखि लिएर एकदमै सानो भनौँ न सुरुवात भएको थियो। अहिलेसम्म याद छ त्यो मेरो फर्स्ट अर्डर थियो। मैले ल्याटिडो स्टार्ट गरेपछि अर्डर आयो भनेर मलाई त त्यो हुन्छ नि कन्ट्रोलै नभएको, त्यो अर्डर आयो अब भनेर अति स्पेसल थियो त्यो मोमेन्ट चाहिँ, अति स्पेसल थियो। खतरा। दुःख सुख प्रब्लमहरू त आइ नै राख्छ होइन, तर एउटा कन्सिस्टेन्ट भइराख्यो भने चाहिँ लाइक ग्रोथ चाहिँ हुन्छ। मैले अब स्टार्ट गर्दा मलाई धेरै मान्छेले चिन्थ्यो होला, ल्याटिडोले चिन्थेन होला। अब आज आएर मलाई धेरैले चिन्दैन, ल्याटिडोले चिन्छ, मलाई त चाहियो त्यही हो नि त। बिजनेस चाहिँ सिस्टमले चल्ने रहेछ, मान्छेले चलाउने होइन रहेछ। थोरैमा फोकस गर्ने होइन, तर त्यसलाई नै बेटर बनाउने। हामीसँग चाहिँ नेपालमै के गर्छु भनेर एउटा जुन इन्सपायर हुन्छ नि, त्यो चाहिँ एउटा हामीलाई चाहिँ आफ्नो काममा दुःख पर्दा चाहिँ त्यो चाहिँ एउटा मोटिभेसन लाग्छ कि हामीले गरेको काम मिनिङफुल छ। यहाँ प्रब्लम के छ भने मान्छेलाई चाहिँ केमा ट्यालेन्ट छ, केमा स्किल छ भनेर नै सोच्दा नै सोच्दैन कि मेन होइन, केमा स्कोप छ भनेर हेर्छ। त्यसमा स्किल पनि हुनु पऱ्यो, त्यसमा ट्यालेन्ट पनि हुनु पऱ्यो होइन। इमोसनको भरमा त हुँदैन नि त। कुनै पनि अब लक्ष्य प्राप्त गर्नलाई चाहिँ तपाईँको फर्स्टमा चाहिँ म के गरिरहेको छु र किन गरिरहेको छु, त्यसपछि चाहिँ यो कुरा गर्नलाई चाहिँ टाइम लाग्छ, मैले यसमा चाहिँ धैर्य हुनुपर्छ। त्यो धैर्यताको बिचमा चाहिँ मैले धेरै मेहनत पनि गर्नु परिरहेको हुन्छ, त्यो चाहिँ एस्केप गर्नु मिल्दैन।